सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणबाट धरोटीमा भर्खरै छुटेका रवि लामिछाने पुनः अर्को मुद्दामा फसेका छन्। उनी विरुद्ध पत्रकार खेम भण्डारीले नयाँ मुद्दा दर्ता गरेका छन्। न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदै आएका रवि लामिछाने विरुद्ध कञ्चनपुरका पत्रकार खेम भण्डारीले मिडिया काउन्सिल नेपालमा उजुरी दर्ता गरेका हुन्। उनले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछिको हत्याको विषयमा अतिरञ्जित गरेको भन्दै कारबाहीको माग गरेका छन्। लामिछानेलाई पत्रकार भण्डारीले पत्रकार आचार संहिता विपरीत काम गरेको भन्दै हदैसम्मको कारबाही हुनुपर्छ भनी माग गरेर मिडिया काउन्सिलमा मुद्दा दर्ता गरेका हुन्। सबैलाई थाहा भएकै कुरा हो, पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा रवि लामिछाने 11 दिनको प्रहरी अनुसन्धान पार गरी चितवन जिल्ला अदालतको आदेश अनुसार 5 लाख धरौटीमा छुटेका हुन्। पुडासैनीको आत्महत्या प्रकरणमा अदालतले चाहेको समयमा उपस्थित हुनुपर्ने शर्तसहित उनी हिरासत मुक्त भएसँगै राजनीतिमा आउने सङ्केत देखाएका थिए। पत्रकार भण्डारीले मिडिया काउन्सिलमा दर्ता गराएको उजुरी पश्चात भने कार्यक्रम प्रस्तोता लामिछाने थप सङ्कटमा परेको छन्। के छ त खेम भण्डारीले दिएको उजुरीमा? उजुरीको विस्तृत विवरण यस प्रकार छ। श्री प्रेस काउन्सिल नेपाल भन्दै दायर गरिएको निवेदनको बेहोरा यस्तो छ। विषय: पत्रकार आचार संहिताको नग्न उल्लङ्घन गर्नेमाथि हदैसम्मको कारबाही गरी पाऊँ। निवेदक भीमदत्त नगरपालिका वडा नम्बर 18 कञ्चनपुर स्थित दैनिक पत्रिका मानस खण्डको सम्पादक खेम भण्डारी विरुद्ध जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 2 पानीपोखरी महाराजगञ्ज स्थित न्युज 24 टेलिभिजन, सोही ठेगानाको सिधा कुरा जनतासँग कार्यक्रम र फेरि सिधा कुरा जनतासँग कार्यक्रमका चिफ प्रड्युसर एवं प्रस्तोता अन्दाजी वर्ष 50 को रवि लामिछाने, उनीहरूको फोन नम्बर र इमेल सहित दाखिला गरिएको छ। अगाडि विवरणमा भनिएको छ, विपक्षीहरूले पत्रकारिताको विश्वव्यापी मान्यता, सिद्धान्त, आचार संहिता तथा प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घद्वारा जारी गरिएको पत्रकार आचार संहिताको नग्न उल्लङ्घन गर्दै म निवेदकमाथि अन्याय गरेको तथा पत्रकारिता पेसालाई नै कलङ्कित गर्ने गरी गरेको विपक्षीहरूको विरुद्ध तपसिल अनुसारको दलिल र प्रमाणहरू पेश गर्दै उल्लेखित माग दाबी अनुसारको कारबाही होस् भनी यो निवेदन पेश गर्दछु भन्दै पत्रकार खेम भण्डारीले मुद्दा दायर गरेका हुन्। तपसिल 1मा भनिएको छ, 2075 श्रावण 11 गते बलात्कारपछि मृत अवस्थामा भेटिएकी कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 2 उमाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बारे म निवेदकले निरन्तर रूपमा आफ्नो पत्रिकामा लेख्दै आएको छु। सम्पूर्णत तथ्यमा आधारित भएर मैले प्रहरी अनुसन्धानमा भएका त्रुटि तथा सो घटनामा दोषी देखिएकाहरूलाई बचाउने नियतका साथ निर्दोषलाई फसाउने विभिन्न प्रयासहरूको विरोध गरेको हुँ। मैले नेपाल सरकारद्वारा गठित उच्च स्तरीय छानबिन समिति तथा राष्ट्रिय मानव अधिकार आयोगद्वारा गठित विज्ञ टोलीको प्रतिवेदनका आधारमा अनुसन्धान अगाडि बढाउनु पर्ने माग गर्दै कलम चलाउँदै आएको हुँ। मैले सो प्रकरणमा प्रचलित कानुन र पत्रकार आचार संहिताको कहीँ कतै उल्लङ्घन गरेको छैन। तपसिल 2मा भनिएको छ, निर्मला प्रकरणमा मैले अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताको उपभोग गर्दै कलम चलाइरहेका बेला मैले विभिन्न खालका षड्यन्त्रहरूको सामना गर्नु परिरहेको छ। विभिन्न समाचार पोर्टलहरूमा आधारहीन तथा तथ्यहीन तरिकाले मेरो मानमर्दन गर्ने, निर्मला प्रकरणलाई दबाउने प्रयत्न भइरहेको पृष्ठभूमिमा सञ्चारको मूलधारमा रहेको न्युज 24 टेलिभिजन, सो टेलिभिजनबाट सञ्चालन हुने सिधा कुरा जनतासँग तथा सो कार्यक्रमका चिफ प्रड्युसर रवि लामिछानेले पत्रकारिताका आधारभूत सिद्धान्त, मान्यता, विश्वव्यापी रूपमा प्रचलित आचार संहिता तथा देशभित्रकै आचार संहिताको उल्लङ्घन गर्दै मलाई बदनाम गर्ने तथा निर्मला प्रकरणलाई दबाउने भइरहेका विभिन्न प्रयासलाई सघाउने काममा मतियारको भूमिका निर्वाह गरेका छन्। तपसिल 3मा भनिएको छ, निर्मला प्रकरणका बारेमा विभिन्न विपक्षीहरूले 2076 साउन 11 गतेबाट सो कार्यक्रममा सामग्री प्रस्तुत गर्न थालेका थिए। 2076 साउन 16 को कार्यक्रममा विपक्षीहरूले आफूलाई अनुकूल हुने मेरा फेसबुक स्ट्याटसलाई अतिरञ्जित तरिकाले प्रस्तुत गरे। 2075 साउन 11 देखि 15 सम्म र 2076 भाद्र 7 देखि 10 गतेसम्मका मेरा स्ट्याटसहरूलाई लुकाएर विभिन्न सन्दर्भमा मैले लेखेका स्ट्याटसको सन्दर्भ नै नखुलाई नितान्त मनोगत र दुर्नियतका साथ रिपोर्टहरू प्रस्तुत गरियो। पत्रकारिताको आधारभूत तत्त्व सन्तुलनलाई लज्जास्पद तरिकाले उपेक्षा गर्दै मलाई यथोचित स्थान नै नदिई विपक्षीहरूले नेपाली पत्रकारिताकै अनुहारमा कालो पोत्ने गरी काम गरेका छन्। तपसिल 5 मा उनले पेश गरेको जिकिर यस्तो छ। 2076 साउन 16 गतेको अङ्कपछि दबाव उत्पन्न हुँदा विपक्षीहरू मलाई सो कार्यक्रममा स्थान दिन सहमत त भए। सहमति अनुसार 2076 साउन 21 गतेको अङ्कको पुरै समय मलाई दिने सहितका शर्तमा म सो टेलिभिजनको स्टुडियोमै उपस्थित हुने सहमति भयो। तर विपक्षीहरूले पत्रकारिताका सबै आधारभूत मान्यता र सिद्धान्तको धज्जी उड्ने गरी सो अङ्कमा निम्न अनुसारका गैर व्यावसायिक व्यवहारहरू गरे। क. दर्शकहरूलाई बुझ्न सजिलो होस् भनी मैले तयार गरेका सामग्री निर्धारित कार्यक्रमभन्दा एक दिन पहिले नै मैले मेरो इमेलबाट गुगल ड्राइभ प्रयोग गरी कार्यक्रमका उत्पादक दीपक बोहराको इमेलमा पठाएको थिएँ। विपक्षीहरूले व्यावसायिक आचरणको विरुद्ध तत्काल मेरा इमेल निर्मला प्रकरणका निलम्बित तथा कञ्चनपुर जिल्ला अदालतमा यातना तथा प्रमाण नष्ट गरी मुद्दा खेपिरहेका निलम्बित डिएसपी अङ्गुर जीसीलाई फरवार्ड गरिदिएका रहेछन्। निज जीसीले गुगल ड्राइभमा एक्सेस माग्दा गैर व्यावसायिक तरिकाले इमेल फरवार्ड गरिएको मैले थाहा पाएँ। सोको सबै प्रमाण यथैसाथ संलग्न छ। विपक्षीहरूको यस्तो व्यवहारले पत्रकारितालाई बिचौलिया धन्दाका रूपमा प्रयोग गरेको मेरो ठम्याइ छ। ख. पूर्व शर्त अनुसार सो अङ्कको पुरै समय म एक्लैलाई प्रदान गर्नुपर्नेमा कार्यक्रम सुरु भएको करिब 10 मिनटसम्म पनि लुकाएर अकस्मात स्टुडियोमा निलम्बित डिएसपी अङ्गुर जीसीलाई उपस्थित गराइयो। जुन आरोपमा जीसी निलम्बित भएका हुन् र जुन अभियोगमा उनीमाथि अदालतमा मुद्दा चलिरहेको छ, सोही विषयको विज्ञका रूपमा चोर बाटोबाट जीसीलाई कार्यक्रममा प्रवेश गराइयो। यो पत्रकारिताको इतिहासमै जघन्य र निकृष्ट तथा गैर व्यावसायिक हरकत हो। यसबाट नेपाली पत्रकारिताको निधारमा कलङ्क लागेको मेरो ठम्याइ छ। ग. मेरो तेजोवध गर्न कार्यक्रमका दौरान कार्यक्रम सञ्चालक रवि लामिछानेले पत्रकारिताको मान्यता अनुरूप होस्टको भूमिका निर्वाह नगरी निलम्बित र अदालतमा मुद्दा खेपिरहेका व्यक्तिको एकोहोरो पक्षपोषण गरिरहे। उनले मेरो मानमर्दन मात्रै गरिरहे भने निलम्बित डिएसपी जीसीलाई कुनै पनि प्रश्न गरेनन्, बरु जीसीलाई नै सफाई दिने नियत र शैलीमा प्रस्तुत भए। यो पत्रकारिताका सिद्धान्त, मान्यता र आचार संहिताको नग्न उल्लङ्घन हो। घ. मेरो दाबी र तर्कलाई खण्डन गर्न कार्यक्रम सञ्चालक रवि लामिछानेले निकृष्ट तरिकाले तथ्यहरूको तोडमोड गरे भने मलाई गलत साबित गर्नका लागि नक्कली र फर्जी सामग्री पनि प्रयोग गरे। कार्यक्रममा भिजन मिडिया नामक युट्युब च्यानलले खिचेको निर्मलाकी आमा दुर्गादेवी पन्तको भिडियो आफ्नो अनुकूल हुने गरी प्रस्तुत गरे। सो भिडियोमा काटछाँट गरेर लामिछानेले मेरो विरुद्ध सामग्री बनाए। ङ. कार्यक्रममा पहिचान लुकाइएकी एक युवतीलाई प्रस्तुत गरियो। ती युवतीले भोलिपल्टै साझा आवाज नामक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै लामिछानेले आफ्नो भनाइलाई गलत तरिकाले प्रस्तुत गरेको आरोप लगाइन्। यसबाट लामिछाने सहितका विपक्षीले पत्रकारितामा गर्नै नहुने काम गरेर फर्जी सामग्री तयार गरी दर्शकलाई भ्रममा राख्ने प्रयास गरेको देखियो। च. कार्यक्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले दिलीप सिंह विष्टको मानसिक अवस्थाका बारेमा जारी गरेको रिपोर्टलाई गलत भन्ने निलम्बित डिएसपी अङ्गुर जीसीको दावीलाई सञ्चालक लामिछानेले पुरै बल लगाएर समर्थन गरे। त्यसबारेमा उनले विशेषज्ञको राय समेत बुझ्न चाहेनन्। छ। पूर्व सहमति अनुसार सञ्चालक लामिछानेले मैले तथ्यका रूपमा प्रस्तुत गर्न पठाएका 9वटा सामग्रीमध्ये 2वटा मात्रै प्रसारण गराए भने मैले पटक पटक अनुरोध गर्दा समेत बाँकी सामग्री लुकाइयो। यसबाट रवि लामिछाने सहित विपक्षीले दर्शकलाई भ्रममा राखेर मलाई बदनाम गराउने पूर्वनियोजित प्रपञ्च रचेको प्रष्ट हुन्छ। ज। मैले न्युज 24 कार्यक्रममा सहभागी हुनका लागि सामाजिक सञ्जाल मार्फत 3वटा शर्त राखेको थिएँ। पहिलो, मेरो यातायात तथा आवास खर्च विपक्षीहरूले नै बेहोर्नु पर्ने। दोस्रो, कार्यक्रमको पुरै समय म एक्लैलाई उपलब्ध गराउनु पर्ने र तेस्रो, मेरो सुरक्षाको प्रत्याभूति हुनुपर्ने। ती शर्त स्वीकारेको कार्यक्रमका उत्पादक दीपक बोहराले फेसबुकमै लेखेका थिए भने 2076 साउन 16 गते कार्यक्रम सञ्चालक रवि लामिछानेले पनि टेलिभिजनमै बोलेका थिए र मसँगको एसएमएस संवादमा पनि उनले ती शर्त स्वीकारेका थिए, तर विपक्षीहरूले कुनै पनि शर्त पालना गरेनन्। न्युज 24 टेलिभिजनले मेरा लागि धनगढी काठमाडौँको आतेजाते हवाई टिकट पठाइदिएको भए पनि कार्यक्रमकै बीचमा सञ्चालक लामिछानेले सो रकम फिर्ता मागे। पछि मैले रु 12,000 रुपियाँ बुझाएँ, जसमध्ये उनले मलाई रु 200 फिर्ता गर्नुपर्ने थियो, तर अहिलेसम्म सो रकम पनि फिर्ता पाएको छैन। पूर्व शर्त र पूर्व सहमतिको धज्जी उडाउँदै विश्वव्यापी प्रचलन अनुसार मेरो सबै खर्च स्वयं टेलिभिजनले उठाउनु पर्ने भए पनि उल्टै निकृष्टताको हद नाघेर कार्यक्रममै मसँग रकम फिर्ता मागियो। यो निकृष्टताले नेपाली पत्रकारितालाई थप कलङ्कित बनाएको छ। झ सञ्चालक लामिछानेले 2076 साउन 14 गतेको अङ्कमा निर्मला प्रकरणकी प्रत्यक्षदर्शी भनेर पेश गरेकी महिलाले अनुसन्धानलाई कुनै लिड नगरेको कञ्चनपुरका एसपी दिनेश आचार्यले स्थानीय मिडियासँग बोलेको आवाजलाई प्रसारण गरिएन, जबकि लामिछाने स्वयंले एसपी आचार्यलाई फोन गर्दा पनि सो प्रत्यक्षदर्शी सक्कली नै भएको खुलेन। नक्कली पात्रहरू खडा गर्ने र ती पात्रलाई बलजबस्ती सक्कली साबित गर्न खोज्ने यस्तो प्रवृत्तिले नेपाली पत्रकारितालाई बजारिया धन्दामा रूपान्तरण गरी बदनाम गरेको छ। कार्यक्रममा निलम्बित डीएसपी अङ्गुर जीसीको पक्षपोषण गर्दै सञ्चालक लामिछानेले राज्यका निकाय तथा अङ्गहरूको मानमर्दन हुने गरी प्रस्तुति दिएका छन्। यसबाट पत्रकारिताको आडमा राज्यलाई नै विशृङ्खलित बनाउने र राज्यप्रति नै निराशा फैलाउन खोजेको देखिन्छ। यस्तो प्रवृत्तिले नेपाली पत्रकारिता निकृष्ट अभिष्ट पूरा गर्ने हतियारका रूपमा विकास हुने खतरा देखिएको छ। ट विपक्षीहरूले मिति 2076 साउन 14 गते कार्यक्रममा प्रस्तुत गरेको दिलीप सिंह विष्टको भिडियो यातना दिएर बनाइएको र सो भिडियोमा गलत तथ्य रहेको भनी कञ्चनपुर जिल्ला अदालतमा सुनवाईका क्रममा रहेको यातना सम्बन्धी मुद्दाको विषयवस्तुलाई जानाजान कार्यक्रमको विषय बनाएका छन् र अभियुक्त अङ्गुर जीसीलाई पटक पटक कार्यक्रममा स्थान दिने काम भएको छ। यसबाट अदालतको गरिमा मात्रै खण्डित भएको छैन, विचाराधीन मुद्दामा अभियुक्तलाई मिडिया ट्रायल मार्फत सफाई दिने दुर्नियतपूर्ण कार्य भएको छ। विपक्षीहरूको यो कार्यले स्वतन्त्र न्यायालय सम्बन्धमा पत्रकार आचार संहिताले गरेको व्यवस्थाको घोर उल्लङ्घन भएको छ। अगाडि 5 नम्बर बुँदामा भनिएको छ, माग दाबी। उपरोक्त दलिलका आधारमा विपक्षीहरूलाई कारवाही गरी पाऊँ भनी निम्न अनुसारको माग दाबी प्रस्तुत गर्दछु। क. विपक्षीहरूले पत्रकार आचार संहिताको नग्न उल्लङ्घन गरेको ठहर गरी उनीहरूलाई प्रेस काउन्सिलमै झिकाई माफीनामामा दस्तखत गराई न्युज 24 टेलिभिजनको सोही कार्यक्रमबाट क्षमायाचना गर्न निर्देशन गरी पाऊँ। सो निर्देशन नटेरेमा राज्यबाट विपक्षीहरूले पाउने सबै सुविधा स्थगन गरी पाऊँ। ख. उपरोक्त अनुसारको प्रकरण नेपाली पत्रकारिताको निधारमा लागेको कलङ्क ठहर गर्दै सो सम्बन्धमा व्यापक छलफल गरी पत्रकारितालाई स्वच्छ राख्नका लागि नयाँ कानुनी व्यवस्थातर्फ पहल गरी पाऊँ। 6 नम्बरमा उनले प्रमाणहरू यस प्रकार पेश गरेका छन्। क. न्युज 24 टेलिभिजनको युट्युब च्यानलमा उपलब्ध 2076 साउन 11, 14, 16, 18 र 21 गते प्रसारित सिधा कुरा जनतासँगको अङ्कका प्रमाणहरू लगाई पाऊँ। ख. भिजन मिडिया नामक युट्युब च्यानलमा रहेको दुर्गादेवी पन्तको भिडियो प्रमाण लगाई पाऊँ। ग. साझा आवाज नामक युट्युब च्यानलमा रहेको साउन 21मा परिचय खुलाइएकी युवतीको भिडियो प्रमाण लगाई पाऊँ। घ. दीपक बोहराले अङ्गुर जीसीलाई फरवार्ड गरेको मेरो इमेलको एक्सेस रिक्वेस्टको स्क्रिनसट। 6. रबि लामिछाने र मबीच एसएमएसमा भएका सहमतिहरूको स्क्रिनसट। 7. यसमा लेखिएको बेहोरा ठिक साँचो हो, झुटा ठहरे कानुन बमोजिम सहुला बुझौला। निवेदक खेम भण्डारी, इति सम्वत 2076 साल भाद्र 11 गते रोज बुधबार शुभम। खेम भण्डारीले यसरी रबि लामिछाने विरुद्ध उजुरी दिइसके पछाडि फेरि यो घटनाले अर्को मोड लिने निश्चित प्राय भएको छ। अब रबि लामिछानेले यस विषयमा कसरी आफ्नो ब्याकअप लिन्छन् त्यो भने हेर्न बाँकी नै छ। रबि लामिछानेसँग सम्बन्धित पछिल्ला खबरहरू हामी लिएर प्रस्तुत हुने नै छौँ। त्यसका लागि तपाईँहरू हामीलाई सब्सक्राइब गरेर अपडेट भएर रहनुहोला। यो भिडियो मन परेमा कमेन्ट तथा लाइक गरी सेयर पनि गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल हेर्नुभएकोमा धन्यवाद।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरुको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्।
तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा शेयर गर्नुहोस्।